विपदको बारेमा विपद प्रारम्भ भएपछि यसको चर्चा र व्यवस्थापन सुरुवात हुन्छ र त्यतिखेरसम्म धेरै ढिलो पनि भइसकेको हुन्छ। फेरि नेपालको भूबनोट कारणले विपदको चाहिँ नि हामी उच्च जोखिममै छौँ। त्यस कारणले वर्षमा कुनै न कुनै विपदको हामीले सामना गर्नु परेकै हुन्छ। खास गरेर बर्सातको समयमा मनसुनको कारणले चाहिँ नि हामीले धेरै विपदको सामना गर्नु परेको छ र पछिल्लो पटक पनि बाढी पहिरो र योसँग सम्बन्धित विपदको सबभन्दा बढ्ता चाहिँ नि हामीले क्षति पनि बेहोरिरहेका छौँ। त्यसको चाहिँ नि उच्च जोखिम पनि छ। अब मनसुन प्रारम्भ भइसकेको छ। यो वर्ष पनि अब मौसम विभागले चाहिँ नि फरकास्ट गरिरहेको छ बर्सातको चाहिँ नि प्रकोपको बारेमा। त्यसैले राज्यका सबै निकायहरूले यो विपदको चाहिँ कसरी सामना गर्ने, सबैले हामीले आफ्नो आफ्नो तयारी त गरेका छौँ, त्यसलाई इन्टिग्रेट रूपमा कसरी चाहिँ हामीले गर्ने। जस्तै केही दिन अगाडि मात्रै पोखरा मोगलिनको पृथ्वी राजमार्गमा बाटो भस्कियो। अब त्यो बाटो भस्किन्छ भन्ने सडक विभागलाई पहिल्यै जानकारी थियो अरे भन्ने सुनेको मैले, त्यो तपाईँहरूलाई अझ बढी थाहा होला, किनकि त्यो पक्की रोड चाहिँ नि क्र्याक भइसकेको थियो अरे, चर्किसकेको थियो अरे। अब त्यो चर्किएको रिपोर्ट पनि आएन या त्यसलाई चाहिँ नि होइन चल्छ यस्तै चल्छ भन्ने भयो। अब सानो गाडी गयो, केही मान्छे चाहिँ नि त्यहाँ हताहत हुनुभयो र मान्छेको जीवन पनि गयो, धनको पनि नोक्सान भयो। जबकि हाम्रो राज्यको नागरिकको जीवधनको रक्षा सरकारको प्राथमिकतामै छ, तथापि जोगाउन सकिएन। त्यसको लगत्तै चाहिँ नि तपाईँलाई लामो समयसम्म ट्राफिक जाम भयो। त्यो ट्राफिक जामका कारणले यहाँभित्र बसेकाहरू त्यहाँ चाहिँ नि आम नागरिकको या आफन्तको टेलिफोन रिसिभ गर्नुपर्ने सबै तपाईँ हामी छौँ। त्यसको पनि हामीले पूर्व तयारी गर्न जरुरी छ। खास गरेर अरू विषयमा त धेरै कुरा आइसकेको छ। मैले हाम्रो नेपाल प्रहरी र सम्बन्धित सुरक्षा निकाय र हाम्रो सूचना मन्त्रालयले कहीँ चाहिँ नि भत्किएको जानकारी पाउने बित्तिकै अब काठमाडौँबाट पोखरा जाने या नारायणघाटबाट पोखरा जाने मान्छे त हिँड्नै किन हिँड्नु पर्यो, त्यहाँले फलानु ठाउँमा बाटो अवरुद्ध छ, खुलेपछि जानु होला भन्ने खालको कतिमा हाम्रो दूरसञ्चारले सञ्चार मन्त्रालयले यो कुरालाई लिड गर्नुहोस् भन्ने माग गर्न चाहन्छु। कहीँ भत्कने बित्तिकै चाहिँ तपाईँलाई त्यहाँ जाम भएर रेस्क्यु पुऱ्याउनु पनि सकिँदैन, मर्मतको मेसिन पनि पुऱ्याउन सकिँदैन कि त्यो पनि मान्छे हिँडिरहेको हुन्छ। फेरि जुन ठाउँको बाटो अवरुद्ध छ त्यहाँ पनि मान्छे हिँडिरहेको हुन्छ, ल हेरौँला त्यहीँ गएर कस्तो रहेछ भनेर। अनि जहाँ चाहिँ नि त्यो भत्किएको छ, पहिरो गएको छ, अब त्योभन्दा चाहिँ नि 10 किलोमिटर 15 किलोमिटर वारीसम्म चाहिँ लाइन दुवै लाइन साइडमा बसिरहेको हुन्छ। त्यो गएर के हेर्ने त्यहाँ? त्यहाँ जनतालाई त्यो खालको सूचित पहिला त चलन पनि थियो, यो विकासका साथसाथै त्यो चलन पनि हरायो। अब मोबाइल हाम्रै डिभाइसमा पनि आइसक्छ त्यो सूचनाहरू। त्यसले जस्तै अस्ति हामीले चाहिँ नि टेलिफोन गर्ने बित्तिकै रिङटोनमा चाहिँ नि कोरोना सङ्क्रमणबाट चाहिँ नि महामारीबाट बच्नुहोस्, मास्क लगाउनुहोस्, सुरक्षित हुनुहोस्, घर बाहिर ननिक्लिनुहोस् भनेर आउँथ्यो नि, त्यस्तै खालको इमिडिएटै हालिदिनु पर्ने भयो कि फलानु ठाउँमा बाटो अवरुद्ध छ, यो बाटो प्रयोग गर्ने के अरे आवत जावत गर्नेहरूका लागि यो बाटो खुलेपछि जानकारी हुन्छ भनिदिनु भयो भने त्यो होला। र हाम्रो नेपाल प्रहरीले पनि बस पार्कमा पनि त्यो गर्नु सकिएला, या त्यो बाटोतिर हिँडिरहेको होला, थानकोटमै सोधेर या चाहिँ पोखरा चोकमा सोधेर या नारायणघाट चोकमा सोधेर तपाईँ पोखरा हिँड्दै हुनुहुन्छ भने त नजानुहोस्, किन जानु पऱ्यो, बाटो खुल्नै समय लाग्छ। अब त्यहाँ मान्छेले पानी पाउँदैन, चाउचाउ पाउँदैन, बिस्कुट पाउँदैन, जीवनजल पाउँदैन, कति बिरामी होलान्, शौचालय छैन, आरामगृह छैन। त्यहाँदेखि यो त सामान्य कुरा हो नि। त्यस कारणले यो कुरालाई सधैँका लागि स्थायी रूपमै चाहिने भयो। विपदलाई व्यवस्थापन गर्ने र विपदलाई चाहिँ ह्यान्डल गर्ने क्रममा स्थायी रूपमै यो सिस्टम डेभलप गर्नु जरुरी भयो कि कम्तीमा पनि मान्छे पहिला त ट्राफिकको थियो जस्तो लाग्छ मलाई अलि अगाडि। मान्छे हिँड्ने बेलामा ट्राफिक र एफएम कनेक्सन थियो। आज फलानु फलानु बाटोमा अवरोध छ, फलानु बाटोमा अलि ट्राफिक कम छ, फलानु बाटोमा भारी ट्राफिक कारणले बाटो जाम छ भनेर पहिले भनिदिन्थ्यो। त्यो प्रचलन चाहिँ नि अब हट्यो कि छ?
अहिले पनि छ, काठमाडौँको हकमा छ,
काठमाडौँको हकमा छ। यसलाई चाहिँ नि राष्ट्रव्यापी गराउनु जरुरी नै मन्त्रालय र सम्बन्धित विभागहरूले आज 5 बजेसम्म दुईवटा काम गरिदिनु होला तपाईँहरूले। एउटा यो विपदको व्यवस्थापनमा हामीसँग सम्बन्धित विभागसँग सम्बन्धित या मन्त्रालयसँग सम्बन्धित दीर्घकालीन योजना के छ र तत्काल यो वर्ष आउन सक्ने विपदको चाहिँ नि सामना गर्ने तयारी के छ। अघि तपाईँहरूले हामीसँग यतिवटा मेसिन छ, यतिवटा एक्सक्याभेटर छ, यतिवटा चालु हालतमा छ, यतिवटा चाहिँ हामी स्टकमा राखेको छौँ भन्नु त भयो, मौखिक त भन्नुभयो, त्यो कुरा लेखेरै दिनुहोस्, किन फेरि हामीले चाहिँ नि त्यसको जानकारी दिनुपर्छ कि
प्रदेश वाइज, जिल्ला वाइज
कुन कुन होइन, कुन कुन विभागको।
कहाँ कहाँ
अब हाम्रो गृह सचिवजी र हाम्रो सिओ साहबले पनि हेरिदिनुहोस्। अब यहाँ आउनुभएकोले त सुनिहाल्नुभयो, नआउनु भएकोलाई पनि आज तपाईँहरूले फोन गरेर यो विपद व्यवस्थापन सम्बन्धी सम्बन्धित मन्त्रालयको चाहिँ नि दीर्घकालीन कार्ययोजना के छ र तत्काल चाहिँ नि यो वर्षको गर्ने चाहिँ नि हामीले निर्धारित गरेको बजेट र त्यसको पूर्व तयारीमा हामी कस्तो अवस्थामा छौँ विभागले पनि दिनुहोला। एक पन्नामा चाहिँ नि आधा हाफ पेज चाहिँ नि लङ टर्म, हाफ पेज चाहिँ नि तत्काल, भन्दा पनि तत्काल आज दिनुभयो भने त्यसलाई चाहिँ नि हामीले एक ठाउँमा समाविष्ट गरेर आवश्यक पऱ्यो भने हाम्रो सङ्घीय संसदमा पनि जानकारी गराउने र त्यसलाई मोबिलाइजेसन गर्नका लागि हामीले इन्ट्याक्ट राख्नु पनि सजिलो होला जस्तो लाग्यो मलाई।
चाहिँ नि आउँदो बजेट जेठ 15 गते आउँदैछ। हामीले यहाँ विभिन्न ठाउँमा पैसा छुट्याएको हेऱ्यौँ। स्थानीय निकायलाई पनि सङ्घीय मामला मार्फत आउँदो जेठ 15 को बजेटमा चाहिँ केही विपदको लागि रकम छुट्याउनलाई अनिवार्य गर्ने गरी केही गर्नुपर्ने हो कि, त्यसो हो भने तत्काल उनीहरूले आफ्नै कोषबाट काम सुरु अगाडि बढाउँछन् अनि माथिबाट हामीले सपोर्ट गर्दै जान सक्ने समय पनि रहन्छ। अनि जिल्ला जिल्लामा अहिले एफएमहरू छन्, कयौँ ठाउँ टिभी पनि होला। कयौँ बेलामा आपद परेको बेला सिधै सम्पर्क गर्ने नम्बरहरू चाहिँ अलिकति बढी विज्ञापन गरिदिने एफएमहरू मार्फत, केही मार्फत जिल्ला स्तरमा र केन्द्रीय स्तरमा सम्पर्क गर्नुपर्ने यो भनेर प्रहरी प्रशासन, स्थानीय जनप्रतिनिधि आफ्नो ठाउँमा तुरुन्तै खबर गर्ने ती निकाय छँदैछन्। त्यसका बावजुद पनि अलिकति सार्वजनिक रूपबाटै चाहिँ नि केही पर्दाखेरि गर्ने भनेर गर्दा अझ धेरै मानिसमा सूचना पुग्ने र उनीहरूले तत्कालै चाहिँ नि सूचना गर्न सक्ने स्थिति पनि बन्ला। यो पक्षमा पनि अलिकति भित्रै यहाँभित्र छ छैन के थाहा छैन। मैले चाहिँ नि यो पक्षमा पनि अलिकति प्रकाश पारिदिनु हुन, कुन कुन प्रदेशमा कसरी हामीले चाहिँ नि विपद व्यवस्थापन कसरी गरेका छौँ।